त्यसको लागि कानुनी दायरा, प्रहरी होइन, हरेक हरेक विभागहरू छ नि त त्यो कारबाही गर्नको लागि। युवा सङ्घले त्यो गर्ने हो, उहाँहरूलाई त्यो अथोरिटी छ हो कि? तपाईँहरू नै भन्नुहोस्, यो विषयलाई मैले कसरी लिने? किनभने एउटा महिला सङ्घर्ष गरेर आइरहेको, म फेरि चुनाव जितेर आएको है, म यत्तिकै मलाई कसैले मनोनित गरेर लिएर आएको होइन। इलाम जिल्लाको जिल्ला कमिटी सदस्य पनि म 337 मतले सिङ्गल लडेर जितेर आएको महिला हो म, होइन। मलाई त्यसरी चाहिँ मेरो चरित्र बारम्बार चरित्र हत्या गर्दाखेरि म चुप लागेर बस्न सकिनँ, अब चाहिँ बस्दिनँ। पहिला म बसेँ होइन, अब चाहिँ म बस्न सक्दिनँ। त्यही भएर आज म तपाईँहरूको सामु मेरो कुराहरू, केही कुराहरू राख्नको लागि यहाँनिर उपस्थित भएको हो। निलम्बनपछि जुन चाहिँ न्युज आयो, त्यो आएपछि उहाँहरूले एउटा विज्ञप्ति निकाल्नुभयो है। म एकजना, उहाँ आफूले आफूलाई एकदमै ठुलो पत्रकार भनेर सम्झिनुहुन्छ, प्रेस चौतारीको अध्यक्ष नै भइसक्नु भएको मान्छे हो होइन, तपाईँहरूले चिन्नु नै हुन्छ होला। उहाँले एउटा न्युज छाप्नुभयो होइन, के न्युज छाप्नुभयो भन्दाखेरि प्रधानमन्त्रीको छोरी होइन, म प्रधानमन्त्रीको छोरी हो, म उहाँलाई मेरो बुबाकै स्थानमा राखेर, मेरो बुबा हुनुहुन्न, बुबाकै स्थानमा राखेर उहाँलाई इज्जत, सम्मान, माया र आदर्श गरेर आइरहेको छु। मैले सगरमाथा चढ्दाखेरि पनि चाहिँ मेरो सगरमाथा चढ्ने बेलामा पनि मैले उहाँकै तस्बिर लगेर उहाँको शिर जहिले पनि उच्च रहोस् भनेर मैले सगरमाथामा फहराएर पनि आएको हो होइन। त्यो मेरो योगदान खै त? मैले यत्रो वर्ष चाहिँ विद्यार्थी राजनीतिदेखि अहिलेसम्म चाहिँ राजनीति गरेर आइरहेको मेरो योगदानलाई चाहिँ यतिकै आरोप लगाएर षड्यन्त्र गरेर अरूको राजनीति सघाउन पाइन्छ त? कसैको विचार मन पर्दैमा चाहिँ त्यो मान्छे गलत हो भन्न मिल्छ त? मिल्दैन नि त, हो कि भन्नु त? मैले त्यही भएर मलाई ठुल्ठुलो नेताहरूको बिचमा बोल्ने मेरो त्यति धेरै हैसियत सायद पुगेको छैन होला। तर उहाँहरूले जुन तरिकाले मलाई आरोप लगाउनु भयो, जुन तरिकाले चाहिँ उहाँहरूले मेरो विषयमा चाहिँ पत्रकारमा चाहिँ विज्ञप्ति निकाल्नुभयो, त्यो म खण्डन गर्न चाहन्छु। यो मानेमा म के पनि भन्न चाहन्छु भने जुन प्रवक्ताले होइन, निरज पौडेल है, अहिले पहिला केन्द्रीय सचिव हुनुहुन्थ्यो, केन्द्रीय सदस्य दशौँ राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सदस्य मनोनित भएर चुनाव लडेर होइन है, मनोनित भएर आएर अहिले प्रवक्ता भएर मेरो विषयमा, एउटा महिलाको विषयमा त्यति तुच्छ सोच उहाँले राख्नुहुन्छ भने उहाँले के राजनीति गर्नुहुन्छ? उहाँ मेरै पालिकाको मान्छे हो होइन, उहाँले मलाई आफ्नो कम्पिटिटर ठान्नुहुन्छ, उहाँले चाहिँ मलाई सकाउनु पर्छ। भोलिको दिनमा चाहिँ युवन्तिका भयो भने म त्यो ठाउँमा कहिले पनि इस्टाब्लिस हुन सक्दिनँ भन्ने उहाँको धारणा हो। त्यही भएर उहाँले त्यस्तो विज्ञप्ति दिनुभएको हो। अरू यसमा लेनदेनको कुरा केही पनि छैन। छ भने उहाँहरूले त्यसलाई प्रुफ गर्दाखेरि होइन, म